हेलो साथीहरू नमस्ते। आज चाहिँ म यस्तो अटो चलाउने बेला चाहिँ एकजना दिदीले भेटाएको छु होइन। अब यहाँ चाहिँ रमाइलो अब गोठालो जिन्दगी होइन, गोठालो आउनु भएको छ उहाँ पनि। सायद ब्याकग्राउन्डमा सुनिराख्नु भएको होला, बाख्राको आवाज पनि आइराखेको छ होइन। अब यहाँ तपाईँले किमुको बुट्टा पनि देख्न सक्नुहुन्छ रुख होइन। तपाईँको ठाउँ अनुसार चाहिँ फरक पर्न सक्छ। अब हाम्रो पश्चिमतिर चाहिँ किमु भन्छ यसलाई होइन। यो धेरै मिठो हुन्छ खानको लागि, एकदम स्वादिलो हुन्छ। उहाँ चाहिँ गोठालो आउनु भएको रहेछ। म पनि मान्छे छोड्न आएको थिएँ यहाँ, ट्याक्कै भेट भएको छ हाम्रो दिदीसँग होइन। एकदम हँसिली हुनुहुन्छ होइन।
मैले फेरि बाख्रा चराउँछु, गाई चराउँछु, अनि सधैँ ग्वाला जान्छु।
यहाँले
गोठालो हो के म फेरि सधैँ किमु घाँस काट्ने, जिङ्गट घाँस काट्ने, ग्वाला जाने, बाख्रा चराउने, घाँस काट्ने, भैँसी पनि छन् मेरा। अनि यस्तै गरेर आय स्रोत ल्याउँदै दिनहरू बिताउँदै गरेको छु त।
अनि यहाँ हाम्रो भेनाजु त पक्कै विदेशमा हुनुहुन्छ होला होइन। तपाईँ भिडियो त सर्वप्रथम हेरिहाल्नुहुन्छ होइन। यो भिडियो
विदेश त छन् भए पनि खासै कमाइ छैन, अलि एकदम कम छ। त्यही भएर मैले मेरो आफ्नो आफ्नो पनि अलिअलि दुःखहरू गरेर के हुन्छ कि भनेर मैले पनि गरिरहेको छु। विदेशमा धेरै पैसा हुने भए त मैले के गर्न रहर थियो र, अलि छैन कमाइ एकदमै कम छ। त्यही भएर फेरि मैले पनि घरमा बाख्रा चराउने, बाख्रा पाल्ने, गाई चराउने, भैँसी पाल्ने।
कति पाल्नु भएको छ बाख्रा?
बाख्रा छन् 10-12वटा बाख्रा छन्, 4वटा पाठा पाठी छन्।
अनि भैँसी कतिवटा पाल्नु भएको छ?
भैँसी दुईटा दुनो भैँसी छन्, एउटा पारो छ, एउटा मरिगयो।
ए एउटा किन मर्यो नि त्यो?
त्यो अलि मैले सुसार गर्न सकिनँ, धेरै भए भैँसी बाख्रा, त्यही भएर मैले काम परेको थियो बजार गएँ, आउने बेला त अप्ठ्यारो परेछ, मरिहालेछ।
ए त्यसरी मरेछ, तपाईँले धेरै ठुलो घाटा लागेछ होइन।
धेरै घाटा लाग्यो। त्यही पनि दुध चाहिँ दिइराखेको छ।
अझै दुध पनि बेच्नुहुन्छ होला नि होइन?
दुध बेच्न लाग्छु बिहान उठेर 4 बजे, अनि आएर तिनलाई घाँस दाना पानी गराएर भात पकाएर खाँदाखेरि त मैले कहिले त 12 पनि बजिहाल्छ त।
ए दिउँसोको 12 है। अब उहाँले भन्नु भने यति मेहनती हुनुहुन्छ होइन। सायद सबै दिदीबहिनीहरूले नि यसरी मेहनत गर्नुभयो भने सायद परदेशमा रहनुभएका भेनाजुहरू सबैले पनि सायद खुसी नै हुनुहुन्थ्यो होला होइन। सबै यहाँ जस्तै मेहनती बनिदिनु होला भन्ने यो भिडियोबाट मैले पनि आग्रह गर्छु होइन। अब आज म चाहिँ अब एक आएको होइन, यहाँ मान्छे छोड्न आएको थिएँ ट्याक्कै होइन। अब हाम्रो दिदी भेटिनु भयो, एकदम खुसी लाग्यो होइन। तपाईँ गीतको पनि गाउनुहुन्छ दिदी?
अनि गीत पनि जानेको छु।
गाउनु न एउटा, त्यसो भए गाउनु त ल एउटा।
खासै गाउन त आउँदैन, त्यो नि हल्का हल्का तराई है।
ल ल ल ल गाउनु, के गाउनु ल।
म त हजुर सधैँको गोठालो, अब भिर्छु खुर्पे टुको दालो। मेरो हजुर सधैँ नै आउनुहोस्, दुःख टन्ट कसैले नमान्नु। हल्का छोटो है, धेरै लामो चाहिँ आउँदैन।
ए हो, धेरै मिठो गाउनुपर्छ। तपाईँको जन्मस्थान चाहिँ पहिला कहाँ हो नि दिदी?
मेरो जन्मस्थान चाहिँ रोल्पा डुब्रिङ 1 निगलपानी हो।
हजुर।
मेरो कर्म घर चाहिँ हापुर 1 प्याली माटीमा थियो। अहिले चाहिँ म बसाइसराई गरेर घोराई 10 उत्तर अमराई पहेलपारमा दिन बिताइराखेको छु।
विशेष गरी यहाँ चाहिँ नारायणपुर भनेर विशेष चिनिन्छ। म चाहिँ किनकि यहीँकै अटो चालक भएको हुनाले चाहिँ माथि माथिसम्म चाहिँ मलाई पुरै थाहा छ यो एरिया भन्ने कुरा होइन। हाम्रो दिदीले एकदमै रमाइलो गर्नुहुन्छ, उ गर्नुहुन्छ, भेनाजु विदेशमा हुनुहुन्छ होइन। अब अनि तपाईँको अहिले यो बाख्रा चाहिँ होइन एकदम कराइराखेको छ, तपाईँले अब एकदम राम्रोसँग स्याहार सुसार गर्छु भन्नुहुन्छ, किन कराइरहेको छ त?
अनि मैले सुसार गर्दा गर्दै पनि अचाल घाँस अलि धेरै छैनन्, पानी आउँदैन, घाँस पल्ला छैन। मैले त धेरै कोसिस गर्दा गर्दै यिनको अलि मन मिल्ने जस्तो घाँस पाइनँ होला नि, त्यही भएर करा छन्। अब फेरि घाँस काटेर हालिदिने हो, अलिक फुर्सद थिएन मलाई अहिले, त्यही भएर करा हो नि त। ती सुनिस् बाबु।
ए त्यसो भए अहिले चाहिँ यहाँ घाँस काट्न आउनु भएको छ, त्यही भएर हो माथि। अब ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ एकदम यो आँप पनि पाक्छ अहिले पछि, ऊ यहाँनिर आँप देख्नु भएको छ होइन।
ए आँप पाक्छ, अनि आँप पनि फल्छ, आँप पाक्छ, पिपल छ अगाडि, अचाल पिपल पाकेका छन्।
आँप
त्यसको घाँस झार्न चाहिँ मैले आउन सक्दिनँ। आफ्नै बारीमा कटहर, किमु, जिङ्गट झारेर हालिदिन्छु। मस्तै मेहनत गर्छु भन्छु, पुग्दै पुग्दैन। मस्त दुखारी मान्छेले दुःखले चाहिँ छोड्ने रहन्छ। यस्तै रहेछ जिन्दगी, के गर्नु।
अहिले पुग्दैन भनेको जस्तो चाहिँ सबैको हुँदैन होइन। अब सब सम्पूर्ण भनेको जस्तो सक्सेस चाहिँ कहाँबाट हुन्छ होइन। भयो भने त अब किन दुःख गर्नु पर्थ्यो र। अब लास्टमा चाहिँ अब हाम्रो भेनाजुले हेरिरहनु भएको छ होइन विदेशबाट, उहाँले के भन्नुहुन्छ?
अब खै अब के भन्नुहुन्छ, मैले दुःख गरे पनि पुग्दैन। अब उहाँले अब हेरेपछि धेरै कमाउने धेरै रमाउने भनेर मरुभूमिमा पुग्दा पनि अब कमाइ पनि छैन, दिन पनि गइगयो।
अलि धेरै कमाउनु होला भन्नु।
अब त्यस जति छ त्यसैमा रमाउँछु बाबु, के गर्नु त।
ठिकै छ। ल अब यो बाख्रा पाल्नु भएको छ होइन, अब अगाडि यो किमुको बुट्टाहरू यिनी बाख्रा यता लगाउनु भएको छ। ठिकै छ दिदी, अब फेरि अर्को भिडियोमा भेटौँला है।
हस्।